अहिलेको आधुनिक युगमा चिया सभ्यताको अनिवार्य अङ्ग बन्दै गएको छ। जो कोहीको घरमा आउने पाहुनाहरूको स्वागत सत्कार चिया कफी बिना अपुरो लाग्दछ। मानिसको लगाव पनि अत्यन्तै रहेको छ चियासँग। चियाले स्फूर्ति प्रदान गर्दछ। यसको साथै अनेकौं लाभ पनि रहेका छन् चियाका। चिया पारखीहरूका लागि काठमाडौँमा नयाँ गन्तव्य खुलेको छ चिया सागर। नामले नै प्रष्ट पार्छ कि चिया सागर चिया प्रेमीहरूका लागि एकदमै उचित गन्तव्य स्थल हो भनेर। विभिन्न पेसागत क्षेत्रमा सक्रिय रहेका व्यावसायिक व्यक्तित्वहरूले लामो समय अध्ययन अनुसन्धान गरी चिया सागर सञ्चालनमा ल्याएका हुन्। चिया प्रेमीहरूका लागि एउटा उत्कृष्ट गन्तव्य, गुणस्तरीय मिठो स्वादको चिया अनि शान्त र पारिवारिक वातावरण भएको चिया अड्डाको आवश्यकता महसुस गरी सञ्चालकहरूले लामो समय अध्ययन अनुसन्धान गरी यो व्यवसायको सुरुवात गरेका हुन्। विक्रम सम्वत 2079 साल असार महिनादेखि काठमाडौँको नयाँ बानेश्वरमा चिया सागरको पहिलो आउटलेट स्थापना गरिएको हो।
हामी समग्र नेपालीहरूको र आम नेपालीहरूको तपाईँको आतिथ्यता अथवा आफ्ना पाहुनाहरूलाई, आफ्ना इष्टमित्रहरूलाई सम्मान गर्ने पहिलो स्टेपको रूपमा, खुड्किलीको रूपमा हामीले पानी पिउँ, त्यसपछि चिया पिउँ, कफी पिउँ भनेर हामीले चाहिँ हाम्रो नेपाली कल्चर अनुसार हामीले चियालाई सम्मान सत्कारको पहिलो प्राथमिकता राखेका हुन्छौँ भने त्यो चियालाई हामीले अत्यन्तै फरक ढङ्गले राम्रो प्रकारले पकाएर अतिथिको सम्मानार्थ प्रयोग हुने चियालाई हामीले गुणस्तरीय रूपमा प्रयोगमा ल्याएर हामीले कस्टमरलाई किन नपस्कने भन्ने प्रकारको हाम्रो ध्येयले चियाको बारेमा विभिन्न क्षेत्रको अध्ययन अनुसन्धान पश्चात नेपाली चियालाई राम्रोसँग पकाएर चियालाई पकाएर कस्टमर कहाँ पुर्याउने उद्देश्यले हामीले यो चिया सागरलाई स्थापना गरेका हौँ। चियाका विभिन्न प्रकारका चियाका स्वादहरू को अनुभूति ग्राहकहरूले लिन सक्नुहुन्छ। हुन त मेनली दुध र पानीसँग सम्बन्धित रहेर नै हामीले चियाको पकाएर बिक्री गर्छौँ। दुधमा पनि विभिन्न फ्लेभर सहितको चिया र पानीमा पनि विभिन्न फ्लेभर सहितको चियाका साथै तातो चिया भयो भने प्लस हामी कहाँ चिसो चियाका पनि विविध प्रकारका चियाहरू हामीले उपभोक्ताको बिचमा ल्याइरहेका हुन्छौँ। र यो चियालाई हामीले चिसो तातोको रूपमा झन्डै झन्डै 40-50 थरी चियाका विभिन्न प्रकृतिहरूलाई हामीले बिक्री वितरणमा ल्याएका छौँ।
चिया सागरको बानेश्वरमा पहिलो आउटलेट स्थापना भए पश्चात हाल महाराजगञ्ज वसुन्धरामा समेत दोस्रो आउटलेट खुलिसकेको छ। जाडो होस् या गर्मी महिना, चिया मन पराउनेहरूका लागि चिया अनिवार्य हुन्छ। तसर्थ मिठो चिया कता पिउने त भनेर अब सोच्नु पर्दैन। चिया सागरले थरी थरी स्वादका चियाहरू एकै छानामुनि सर्वसुलभ मूल्यमा उपलब्ध गराउँदछ। झन्डै 50 देखि 60 थरीका चियाहरू यहाँ पाइन्छन्। हाइजिनलाई विशेष ध्यान दिएको छ चिया सागरले। मिल्क बेस र वाटर बेसमा चिया उपलब्ध रहेको छ। तातो र चिसो चिया, कफीसँगै बेकरी आइटमहरू पनि यहाँ उपलब्ध रहेको छ। चिया सागरको विशेषता भनेको नै विशेष स्वाद हो। मनै लोभ्याउने वातावरणमा मिठो स्वादको चियाको चुस्की लिनका लागि उपयुक्त स्थान बन्न पुगेको छ चिया सागर।
वास्तवमा चिया सागर रोज्नुको जम्मा दुईवटा उद्देश्य छन् जस्तो लाग्छ। अब हामीले चिया सागर खोल्नुको पछाडि पनि के हो भने आम नेपाली उपभोक्ताले पहिलो कुरो खोज्ने भनेको शुद्धता, त्यसको गुणस्तरीयता, जो हामीले घरमा चिया पकाएर खाइरहेका हुन्छन् त्योभन्दा सकेसम्म क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज नहोस् भनेर हामीले खोजिरहेका हुन्छौँ भने प्लस वातावरण, हामीले चिया पिउने ठाउँको वातावरण कस्तो छ, त्यो वातावरणले हामीलाई चिया पिउनलाई उत्प्रेरणा दिइरहेको हुन्छ कि हुँदैन, अथवा त्यहाँ गएर चिया खाँदा मिल्ने एक प्रकारको फरक अनुभूतिले पनि हामीलाई चिया पिउँ पिउँ भन्ने लगाइरहेको हुनसक्छ। त्यस कारणले हामीले एउटा गुणस्तर र एउटा वातावरणलाई ध्यान पुर्याएर र त्यो कुरालाई मध्यनजर राखेर हामीले यो चिया सागरको स्थापना गरेको कारणले र आम अहिलेसम्म हामी कहाँ पाल्नुहुने देशका विदेशका सबै क्षेत्रका प्रबुद्ध व्यक्तित्व सञ्चारकर्मी मित्रहरूले हाम्रो चियाको स्वाद लिइसके पछाडि उहाँहरूले अत्यन्तै सन्तुष्टि र खुसीका साथ हामीलाई फिडब्याक दिइराख्नु भएको स्थिति चाहिँ छ। यो चाहिँ चिया सागर हामीले स्पेसल्ली बानेश्वरमा चाहिँ फर्स्टमा रोज्यौँ, त्यसपछि महाराजगञ्जमा रोजिरहेका छौँ र भर्खर अस्ति यही जेठ 15 गते हामीले महाराजगञ्जमा ग्रान्ड ओपनिङ गऱ्यौँ। हामीले बानेश्वरको रोज्नुको पछाडि अत्यन्तै धेरै क्राउड हुने एरिया, अत्यन्तै धेरै मान्छेहरूको चिया पारखीहरू भएको एरिया, फेरि हामीले आफ्नै प्रकारले सर्वे गर्दाखेरि पनि चियाका पारखीहरू बढी भएको एरिया बानेश्वर भएको हुनाले हामीले बानेश्वर क्षेत्रलाई नै विशेष गरेर हामीले चाहिँ रोज्यौँ। सँगसँगै हामी कहाँ विभिन्न क्षेत्रका महानुभावहरू बसोबास पनि गर्ने र अत्यन्तै धेरै घना बस्ती स्कुल कलेजहरू भएको एरिया मार्ग चक्रपथ लगायत नजिक भएको हुनाले हामीले महाराजगञ्ज टिचिङ कान्तिको ओह्रालोमा हामीले चाहिँ अर्को आउटलेटको रूपमा हामीले रोजेका छौँ। यसको मेन कुरा के हो भने जहाँ हाम्रो चियाको वास्तविक पारखीहरू हुनुहुन्छ अथवा हाम्रो चियालाई अत्यन्तै माया गर्ने हुनुहुन्छ र हाम्रो चिया एकपटक आएर पिइसके पछाडि उहाँहरूले नै माउथ टु माउथ विज्ञापन गरेर हामी कहाँ प्रशस्तै महानुभावहरू आइरहेको हामीले चाहिँ पाइरहेका छौँ र उहाँहरूको पनि अनुरोधमा हामीलाई यो ठाउँमा भइदिए हुन्थ्यो भनेर धेरै आवाज आइसके पछाडि हामीले त्यो ठाउँको सर्वे गर्छौँ, रिसर्च गर्छौँ, हामीले आफ्नै प्रकारले अध्ययन अनुसन्धान गर्छौँ। हामी सबै प्रकारले अध्ययन र अनुसन्धान गरिसके पछाडि ठाउँ उपयुक्त लाग्यो भने हामीले चाहिँ त्यो ठाउँमा हामीले शाखा विस्तार गर्ने अहिलेसम्म हाम्रो प्रचलन रहिआएको छ। कतिपय हामी यहीँ काउन्टरमा बसिरहँदा, चिया सागरमा बसिरहँदा केही महानुभावहरू आउनुहुन्छ, यसको डेकोरेसन, यसको बनावट, यसको सबै वातावरण देखिसके पछाडि फर्केर जाने कोसिस पनि गर्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ अलिकति यो ठाउँ त महँगो महँगो जस्तो पनि देखियो भन्नुहुन्छ। अनि हामीले उहाँलाई एकपटक मेनुलाई पनि हेर्न भन्छौँ, होइन तपाईँले महँगो लाग्यो भने बस्नुहोस्, मैले हजुरलाई कम्प्लिमेन्ट्री खुवाउँछु, बस्नुहोस् भनेर हामीले राख्छौँ। र हामीले चियाको स्वाद टेस्ट गराएर अनि चियाको मूल्यको बारेमा तुलना गरिसके पछाडि उहाँ रेगुलर कस्टमर हुनुभएको छ। हाम्रो मेनुको मूल्य अत्यन्तै चिप एन्ड बेस्ट छ, देख्दाखेरि अत्यन्तै हाई लेभलको होला, महँगो होला भन्ने छ। हामीले नोमिनल रेटमा हामीले चिप एन्ड बेस्टमा पस्किरहेका छौँ, जहाँ कि यसको गुणस्तरीयतासँग तुलना हुन सक्दैन। त्यसो हिसाबले आम कस्टमर आजसम्म खुसी नै हुनुहुन्छ र केही यसो वातावरण देख्दाखेरि महँगो छ कि भन्ने हामी नेपालीहरूलाई लाग्ने कुरा स्वाभाविक हो। तर यसको टेस्ट लिइसके पछाडि उहाँहरूले के भन्नुभएको छ, होइन सस्तो नै रहेछ भन्नुभएको छ। प्लस के पनि भन्नुभएको छ भने हामी कहाँ पटको व्यवस्था छ। नर्मल बाहिर बजारमा पाउने चियाभन्दा पनि तपाईँले पट किनेर खानुभयो भने त्योभन्दा धेरै सस्तोमा धेरै महानुभावहरूले चियाको स्वाद लिएर जान सक्नुहुन्छ, मिटिङहरू गरेर जान सक्नुहुन्छ, छलफलहरू गरेर जान सक्नुहुन्छ। त्यसो भएर मूल्यको हिसाबले देख्दा बजारको मूल्यको कपको तुलनामा हाम्रो कपको मूल्य डेफिनेटली महँगो छ। त्यो महँगो के कारणले छ भने त्यसभित्र भएको पोटेन्सियलिटी भनेको गुणस्तरीय छ, प्लस इन्भाइरोमेन्टल छ र त्यसपछि हाइजेनिक छ। त्यो सबै कारणले गर्दा मूल्यमा चाहिँ ठुलो अन्तर चाहिँ छैन। त्यसो भएको हुनाले पनि कस्टमरहरूले खुसी नै हुनुभएको छ। टेक्निकल्ली देख्दा मूल्य महँगो भए तापनि व्यवहार त मूल्य चाहिँ महँगो चाहिँ छैन।
नेपालीहरूको संस्कृतिको रूपमा विकास भइसकेको आदत र शैली चिया पिउँ को संस्कारलाई थप परिमार्जन गरेर आधुनिक र व्यवस्थित शैलीमा चिया पस्कने थलो हो यो चिया सागर। यहाँको मेनुमा 50-60 थरीका चियाहरू रहेका छन्, जस्तै मटका चिया, मसला चिया, घरको चिया, हर्बल चिया, green tea, fruit tea, ice tea, उच्च स्तरीय मसला मिसाएर आफ्नै रेसिपी तयार पारिएको मसला चिया निकै चर्चित बनेको छ यहाँ। बिहान 6:30 बजेदेखि बेलुकी 8:30 बजेसम्म चिया सागर सेवाग्राहीहरूमाझ खुल्ला रहने गर्छ। हाल काठमाडौँको बानेश्वर र वसुन्धरामा रहेको यसको आउटलेट देशव्यापी रूपमा र त्यसपश्चात अन्तर्राष्ट्रिय स्तरमा समेत विस्तार गर्दै लैजाने सोचाइमा रहेको छ सञ्चालक पक्ष। नेपालमा चियालाई ब्रान्ड बनाउने उद्देश्यसहित चिया सागर अगाडि बढिरहेको छ।
हामीसँग चाहिँ ब्याकअपमा चाहिँ 50-60 थरीकै चियाहरू चाहिँ छन्, तर मेनुमा सबै अटाउन पनि नसक्ने हुँदाखेरि हामीले चाहिँ अहिले लगभग 24 थरीका चियाहरू चाहिँ मेनुमा राखेको छौँ। त्यसमा चाहिँ तातो र चिसो, अनि त्यसपछि मिल्क बेस र वाटर बेस यिनीहरू छन्। चियासँगै अहिले खास स्पेसल्ली हामीले फोकस त चियालाई नै गरिरहेका छौँ होइन। त्यसबाहेक बेकरी आइटमहरू पनि छन् हामीसँग, डोनट, क्रोसेन्ट, कुकिजहरू जुन हामीले राम्रो नै किसिमको बाट उत्पादन गरिरहेका छौँ कुकिजहरू होइन। त्यस अलावा चाहिँ कफी पनि छ हामीसँग। बिचमा त्यो लकडाउनको अवस्थामा हामी अलि फुर्सदिला पनि भयौँ। हाम्रो चाहिँ खास हामी आफै सबै हाम्रो टिम नै हस्पिटालिटी लाइनकै भएको हुँदाखेरि त्यो बेला गफ गर्दै गर्दाखेरि चिया मान्छेले चाहिँ लामो समय बसेर चिया खाने, गफ गर्ने भन्ने जुन ठाउँहरू अलिकति प्राय कमै ठाउँहरू भेटियो। जस्तो कहीँ जाँदाखेरि अब चियाभट्टी अलिकति त्यहाँको इन्भाइरोमेन्ट ठिक नभएको, कहीँ जाँदाखेरि त्यो चिया पकाएको चाहिँ त्यो हेर्दाखेरि नै चिया नखाउँ जस्तो लाग्ने, कहीँ जाँदाखेरि अब अलिकति चाहिँ सबै कुरा त मिलेको तर प्राइस चाहिँ एकदमै चाहिँ हाई, वातावरण मिले पनि मूल्य हाई होइन। यी सबै कुराहरूलाई अनि त्यसपछि कहीँ जाँदाखेरि बस्दाखेरि अब दुई कप चिया खाएर लामो समय 2-3 घन्टै बस्ने भन्ने वातावरण नहुने, कस्टमर भनौँ न वेटरहरू आउने सोधिराख्ने, के लिउँ सर के लिउँ सर भनिरहने, ती सबै कुराहरूलाई चिर्नको लागि हामीले यहाँ आएर चाहिँ पानी नै पिएर चाहिँ घन्टौँ बस्न पनि मिल्ने, चिया खाए पनि नखाए पनि आएर बस्न मिल्ने एकदम क्लिन इन्भाइरोमेन्ट, त्यस पछाडि वेटरहरूले पनि डिस्टर्ब गरी नरहने, ती सबै कुराहरूलाई चिरेर हामीले चाहिँ यो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर त्यसको अलावा हामीले चियाको स्वादमा पनि विशेष किसिमको स्वाद जुन अब जहाँसम्म लाग्छ अब हामीले चाहिँ नेपालमा त भेटेको छैन, विदेशतिरको कुरा थाहा भएन, नेपालमा चाहिँ हामीले चियाको टेस्टलाई अति उत्कृष्ट एउटा ब्रान्ड बनाएर लिएर जाने भन्ने कुरामा चाहिँ अहिले हामी छौँ।
हरेक प्रकारका चिया पारखीको स्वाद र सन्तुष्टिलाई ध्यान दिँदै विशेष रूपमा अगाडि उभिएको छ चिया सागर। सेवाग्राहीहरूको मन जित्दै छोटो अवधिमा उल्लेख्य सेवाग्राहीहरूको साथ प्राप्त गर्न सफल भएको छ यो चिया सागरले। चिया पारखीहरूका लागि चिया, कफी र गफको लागि गफिने नयाँ अड्डा पनि बन्न पुगेको छ यो। चियाको चुस्की लिँदै घन्टौँसम्म बस्न मिल्ने व्यवस्था गरिएको छ। साथीभाइ आफन्तसँग आएर चिया सागरमा चियासँगै मिठो गफ गर्दै समय बिताउन सकिन्छ। यसको अर्को महत्त्वपूर्ण विशेषता भनेको सुन्दर, शान्त, सफा र व्यवस्थित वातावरण पनि हो। यहाँको सजावटमा आधुनिक र मौलिकपनको मिश्रण रहेको छ।
सुरुमा तपाईँको हामीले स्थापना गर्दा पनि हामीले विभिन्न क्षेत्रको अध्ययन नै गरेर स्थापना गरेको। यो क्षेत्र एक प्रकारले राम्रो चियाका पारखीहरू आउने र सबैलाई पाएक पर्ने, सबैलाई आएर बसेर कुरा गर्न मिल्ने योग्य ठाउँको रूपमा नै हामीले गरेका छौँ। प्लस सजावटदेखि लिएर यसको आन्तरिक व्यवस्थापन, कर्मचारी व्यवस्थापन, हामीले दिन सक्ने चियाको व्यवस्थापन राम्रो गरेको कारणले हामीले सुरुका महिनाहरूभन्दा क्रमशः प्रत्येक महिना हाम्रो चाहिँ व्यापारमा बढी भएको छ, आउने कस्टमरहरू पनि वृद्धि भएको छ र सबै उमेर समूह र क्षेत्रका महानुभावहरूको प्रतिनिधित्व छ। सायद यहाँहरूले अहिले पनि भिजिट गर्नुभयो भने अधिकांश टेबलहरू हाम्रो चाहिँ अत्यन्तै प्याकै भइरहेको अवस्था हुन्छ। यो अवस्था बिहानदेखि बेलुकी 8:30-9 बजेसम्म नै हाम्रा पाहुनाहरू आउने, चियाको स्वाद लिने अनि कतिपय बेकरीहरू प्याकिङ गरेर लिएर जाने होइन। अनि उहाँहरूसँग हामीले प्रत्यक्ष फिडब्याकहरू पनि लिइरहेको हुन्छौँ, के छ कसो छ, हामीले पनि सुधार गर्नुपर्ने हुनसक्छ, हामी पनि लर्निङ फेजमै छौँ, ग्रोइङ फेजमै छौँ होइन। हामीले पनि त्यो कुराहरूलाई उहाँहरूसँग अन्तर्क्रिया गरिरहेका नै हुन्छौँ र क्रमशः तपाईँको ग्राहकहरूको फ्लो चाहिँ एकदमै बढिरहेको छ र हामी सन्तुष्ट नै छौँ। यो लोकेसनको लागि हामीले एउटा गुगल म्यापमा पनि छ होइन। अब स्पेसल्ली अब अहिले त सञ्चार प्रविधिको जमाना भए हुनाले हामीले सञ्चार को गुगल म्यापमा पनि राखेका छौँ होइन। प्लस बानेश्वरको त संसद भवनको पानी ट्याङ्कीको अपोजिटपट्टि, अब तपाईँको केएनके कलेजको अपोजिटपट्टि चिया सागर भनेर छ। त्यस्तै कान्तिको ओह्रालोमा पनि त्यो मेन बाटो नै पर्छ, एक प्रकारले शाखा बाटो भए पनि मेन बाटोमै पर्छ र त्यहाँ पनि आधुनिक सजावटका सहित राम्रोसँग चिया सागरै भनेर छ। अब आउने महानुभावहरूलाई कहीँ न कहीँ अब गुगल म्यापको सहाराबाट नै आउनुपर्ने हुन्छ। आइसके पछाडि हामीसँग यथेष्ट पार्किङ सुविधादेखि हुन सक्ने पूर्वाधारहरू हामीले सकेसम्म कस्टमरको सुविधाको लागि हामीले उपलब्ध गराउने प्रयत्न गरिरहेका छौँ।
नेपाली मौलिक वस्तु नाङ्लो र डोकोले यसको सजावटमा स्थान पाएको छ, जुन निकै मनमोहक देखिन्छ। अझ भनौँ, साँझको समय चिया सागर थप आकर्षक देखिन्छ। पारिवारिक वातावरणले सबैलाई मन्त्रमुग्ध बनाएको छ। तसर्थ विद्यार्थी, शिक्षक, आम मानिस, सांसद, मन्त्रीदेखि लिएर कलाकार लगायत सबैको जमघटको थलो बन्न पुगेको छ यो चिया सागर।
चिया पिउन जाँदाखेरि दुईटा उद्देश्यले जान्छौँ। एउटा साथीभाइ भेट भयो भने एकछिन गफौँ भनेर जान्छौँ, एउटा तपाईँको आफैलाई चिया खाउँ भनेर तलतल लाएर जान्छौँ। साथीभाइ भेट भएर जाँदाखेरिलाई स्पेस राम्रो चाहियो, तलतल भएर जाँदाखेरि गुणस्तरीय चिया चाहियो। किन भन्दाखेरि आफूलाई तलतल मेटाउन त त्यो भित्रको सत्तो चिज अन्तर्वस्तु मिठाउन पर्यो। हामीले हाम्रो टिमले विभिन्न क्षेत्रमा सर्वे गर्ने सन्दर्भमा, हामी आफै पनि ग्राहक भएर सर्वे गर्ने सन्दर्भमा अधिकांश ठाउँमा चियाका विभिन्न भेराइटीहरूमा प्राप्त गर्ने सन्तुष्टि हामीले पाएनौँ। त्यसरी यसको लागि के हुन सक्छ भनेर हामीले चियाभित्र, मसलाभित्र, चियाको पकाउने तरिकाभित्र अत्यन्तै गहिरो हामीले के गर्यौँ भन्दाखेरि खोज, अध्ययन, अनुसन्धान गरेर हामीले चियाका नयाँ प्रकारको हामीले आफ्नै रेसिपीमा हामीले मेनु तयार गरेका छौँ, हैन। हामीले आफ्नै रेसिपीमा मेनु तयार गरेर हामी आफै मसला बनाउँछौँ, हामी आफै चियापत्ती आयात गर्छौँ, मगाउँछौँ। हामीले सबै कुराको स्टडी गरिसकेपछि कुन प्रकारको चियाले मानव स्वास्थ्यलाई असर गर्दैन, मानवलाई खाएर सन्तुष्टि पनि मेट्छ, तलतल पनि मेट्छ र प्लस उसको स्वास्थ्यलाई पनि असर गर्दैन भन्ने हिसाबको हामीले अत्यन्तै यो भित्र धेरै प्रकारले गहिरो खोजसँग अध्ययन गरेर अनि फेरि ग्राहकको उमेर अवस्था अनुसार, जस्तो पाकालाई ठिक्क चिनी भएको, कम चिनी भएको, अलि ठिक्ककोलाई अलिअलि चिनी भएको, अनि युवा जेनेरेसनलाई चिसो चिया किन कोक फेन्टा मात्रै खाने, हामी कहाँ चिसो प्रकारको चियाले पनि त्यो कोक फेन्टाले भन्दा पनि बढी प्रकारको सन्तुष्टि दिन सक्ने, तपाईँलाई शरीरलाई एनर्जी दिन सक्ने, तपाईँको शरीरलाई फुर्ती आउन सक्ने प्रकारको अवस्था छ। एक त हामी चियाको धनी देश नेपाल, हामी सायद नेपालमा एउटा त्यस्तो होला जहाँ चिया हामीले निर्यात गर्छौँ, हैन। चियाको इतिहास पनि धेरै लामो त छैन, तर हामी चियालाई हामीले निर्यात गर्न सफल भएका छौँ भने नेपालको गुणस्तरीय चियालाई हामीले अन्तर्राष्ट्रिय बजारमा बेच्छौँ। हामीले प्राप्त गर्ने चियालाई हामीले राम्रोसँग प्रशोधन गरेर कसरी राम्रो पुर्याउन सकिन्छ, एउटा कस्टमरहरूको फिडब्याक, एउटा हामीले यसमा गरेको रिसर्च र अनि त्यसपछि त्यसले स्वास्थ्यलाई पार्न सक्ने सबै प्रकारको असरहरूलाई पुरै मध्यनजर गरेर हामीले तातो र चिसो, दुध र पानी बेसमा विभिन्न क्षेत्रको तपाईँको विभिन्न भेराइटीको, विभिन्न फ्लेभरको, विभिन्न स्वादको हामीले चाहिँ चियालाई ग्राहक समक्ष पस्कने प्रयत्न गरेको त्यो भित्री कुरा चाहिँ यो खास। नेपालमा अत्यन्तै हाम्रो जस्तो एउटा लेभलको मान्छेले सकेसम्म कुनै पनि चिजमा राम्रो गर्ने प्रकारको हुटुटी र त्यस प्रकारको एउटा लगाव हुनु स्वाभाविक हो। हामीले यसलाई अझै परिमार्जन परिष्कृत गरेर सकेसम्म धेरै शाखाहरू विस्तार गरेर सबै कस्टमरलाई अत्यन्तै खुसी र सन्तुष्ट दिन कसरी सकिन्छ भन्ने कुराको हाम्रो बिहानदेखि बेलुकीसम्म हाम्रो 24 घन्टाको अन्तरात्मक एउटा प्रकारको प्रण नै केमा छ भने हामीले यसलाई सकेसम्म राम्रो बनाएर आम उपभोक्ताको बिचमा एक प्रकारको नयाँ र छुट्टै पहिचान बनाउन सकिने लेभलमा स्थापित हुने प्रकारको एउटा चाहिँ हाम्रो भिजन हो। त्यही भिजनका साथ हामी लागिरहेका छौँ र सारा इष्टमित्र साथीभाइ हैन सबैको सहयोग अनि सारा सञ्चारकर्मी मित्रहरूको सहयोग, सारा हाम्रा सन्तुष्ट उपभोक्ताहरूको प्रेरणा र सहयोगले नै हामी अहिले यो ठाउँमा छौँ।
हरेक प्रकारका चिया अनि उत्कृष्ट वातावरणका कारण छोटो समयमा धेरै मानिसको मन जित्दै सफलतातर्फ उन्मुख बनिरहेको छ यो चिया सागर। अब मिठो स्वादको चिया पिउँदै धित मार्न कतै जानु पर्दैन, चिया सागरलाई सम्झिए पुग्छ। यदि तपाईहरू पनि चिया, कफी र गफको लागि उपयुक्त स्थान खोज्दै हुनुहुन्छ भने चिया सागर एकपटक अवश्य पुग्नुहोला। नेपालमा चियालाई ब्रान्ड बनाउँदै देशव्यापी र अन्तर्राष्ट्रिय जगतसम्म आफ्नो व्यवसाय विस्तार गरी सफलताको शिखर चुम्न सफल बनिरहोस् चिया सागर।